हेलो, धन्यवाद हाम्रो सासाना नानीहरूको स्लोगनको लागि। हेलो, सम्पूर्ण धरान 17 नमस्ते चोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगर प्रमुखको उपस्थिति भइसकेको छ, उहाँलाई तालीले स्वागत गरौँ। र आज हामी यो लागु औषध दुर्व्यसनी विरुद्धको 114 हप्ताको सो अवसरमा हामी तपाईँहरूको नमस्ते चोकमा उपस्थित भइसकेका छौँ। हाम्रो धरानमा नगर प्रमुखको नेतृत्वमा अभियानमा शनिबारलाई श्रमबार, शुक्रबारलाई सिंहदरबार, बिहिबारलाई सफाबार उद्घोष गरेर हामी यो अभियान लगातार चलाइरहेका छौँ। यस अभियान अन्तर्गत हाम्रो अभियान आज 114 हप्ता पुरा भइसकेको सहस्र जानकारी गराउँदै यहाँको स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले अन्त्यमा तपाईँहरूको जनगुनासो छ भने पनि मेयर साहबलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कार्यक्रम अब म सुचारू रूपमा अगाडि बढाइरहेको छु। सदा चाहिँ आज पनि हाम्रो सामाजिक अभियन्ता अग्रज दाईको केही सन्देशमूलक कविता रहेको छ। उहाँ हुनुहुन्छ टिकाराम सुब्बा, धरान 5 निवासी हुनुहुन्छ। उहाँलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो माइक्रोफोन लिएर आफ्नो सचेतनामूलक कविता सुनाएर समाजलाई केही मार्गदर्शन दिनुहुनेछ भन्ने म आशा राख्दै यो माइक दिन चाहन्छु। टाढा राख्नको लागि हाम्रो नानीहरूलाई बिहान नभए बेलुका कुनै पनि स्पोर्ट्समा जोइन गराउनुपर्छ भन्ने म तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। हाम्रो नानी बाबुहरू जो पनि बढ्दै छन्, 10-12 वर्ष, 7-8 वर्ष, 15-16 वर्ष जो नानीहरू छ भने कुनै पनि क्लबमा स्पोर्ट्समा तपाईँहरूले जोइन गराउनुहोस्। बिहान र बेलुका 2 घन्टा ट्रेनिङले कुनै पढाइमा पनि डिस्टर्ब गर्दैन भन्ने म विश्वासको साथमा तपाईँहरूलाई म भन्न चाहन्छु। यदि नानी तपाईँको मेन्टली र फिजिकली स्ट्रङ छ भने उसले आफ्नो एउटा राम्रो स्पोर्ट्स विधामा पनि आफ्नो राष्ट्रलाई चिनाउने काम गर्ने नै छ। साथै एक्सर्साइज गर्छ, ऊ राम्रो डाइट पनि खान्छ, खानाहरू पनि रुच्छ, उसले गुड स्लिप पनि गर्छ, आफ्नो मोबाइलको ऊ एउटा एडिक्सनबाट पनि टाढा हुन्छ। तसर्थ उसले एक्सर्साइज गर्यो भने शरीर थकावट हुन्छ, स्ट्रङ हुन्छ, ऊ टाइममा सुत्छ, टाइममा उठ्छ। यो मेरो एउटा एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न चाहेँ। तसर्थ म सम्पूर्ण यहाँ उपस्थित अभिभावकज्यूहरूलाई आफ्नो नानी बच्चाहरूलाई कुनै पनि स्पोर्ट्समा पनि लगाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब ढिला नगरिकन म यो माइक चाहिँ म हाम्रो नगर प्रमुख नगर पितालाई म दिएर यो आजको कार्यक्रम समापन गर्ने म उद्घोष गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
नमस्ते चोक धरान 17मा हामी आज उभिरहेका छौँ र लागु औषध दुर्व्यसन विरुद्ध हाम्रो ऐक्यबद्धता, हामी सबै मिलेर चाहिँ नि सचेतना फैलाउँ भन्ने उद्देश्य, अत्यन्तै सुन्दर उद्देश्य लिएर चाहिँ नि यहाँ उपस्थित सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी नियमित रूपमा अभियानमा सरिक हुनुहुने दाजुभाइ दिदीबहिनीहरू हाम्रो चाहिँ नि लायन्स क्लबबाट पनि आउनु भएको छ, सचेत धरानी लगायतका चाहिँ नि सङ्घ संस्थामा आबद्धहरू पनि छौँ यहाँ। विशेष गरी चाहिँ यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ यो सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो समस्या हामीले नै समाधान गर्ने हो, होइन? विकृति, विसङ्गति र शरीर बाट निस्किने फोहोर 2 मिनट जति ध्यान दिनु होला। हुन त मसिना नानीहरू पनि हुनुहुन्छ। जसरी हाम्रो शरीरमा फोहोर उत्पन्न हुन्छ हैन, दैनिक जसो हामी नुहाउँछौँ है, त्यसरी नै यो समाजमा पनि विकृति विसङ्गतिहरू उत्पन्न भइरहन्छन्। हाम्रो शरीर र यो समाज एउटै हो, एउटै तरिकाले हामी बुझ्न सक्छौँ। हामी प्रत्येक दिन नुहाउनु पर्ने हुन्छ, पसिना निस्किन्छ, के निस्किन्छ होइन, शरीरमा चाहिँ त्यो खालको फोहोर निस्के जस्तै समाजमा विभिन्न खालका विकृति विसङ्गति दुर्गन्धहरू रहेका हुन्छन् र ती समस्यालाई समाधान गर्नका लागि, विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नका लागि, समाधान गर्नका लागि तपाईँ हामी खुद लाग्नुपर्छ। जसरी हाम्रो शरीर हामी आफैले नुहाउनुपर्छ नि, मसिना केटाकेटी बाहेक हामी अलिक वयस्क उमेर पुगेको सबै हामी आफै नुहाउँछौँ। त्यसरी नै हाम्रो समाजको समस्या समाधान गर्नका लागि पनि तपाईँ हामी नै जुट्नुपर्छ। धरानको समस्या समाधान गर्नका लागि विराटनगरको मान्छे, झापा बिर्तामोडको मान्छे आएर लागेर हुँदैन। यो नमस्ते चोकमा पनि विभिन्न विकृति विसङ्गति यदि छ भने यो नमस्ते चोकको विकृति विसङ्गति समाधान गर्नका लागि मेयर आएर हुँदैन है, ऊ माथि बजारको भानुचोकको मान्छे आएर हुँदैन, यहीँको मान्छेहरू लाग्नुपर्छ। धरानमा थुप्रै समस्याहरूमध्येको एउटा समस्या छ लागु औषध दुर्व्यसन है। मैले बारम्बार भन्ने गर्छु, घरिघरि हामी गलत उच्चारण गर्छौँ। लागु औषध दुर्व्यसनी विरुद्ध भन्छौँ, दुर्व्यसनी विरुद्ध होइन। दुर्व्यसनी भनेको चाहिँ दुर्व्यसनमा फसेको मान्छे है, चाहिँ ऊ चाहिँ मान्छेलाई चाहिँ दुर्व्यसनी भनिन्छ। मान्छेको विरुद्ध होइन यो अभियान, यो अभियान हो त्यो विकृति दुर्व्यसनको विरुद्ध चाहिँ हो है। त्यसले गर्दा त्यो विकृति विरुद्धको अभियान चाहिँ हो यो। अब कस्तो अभियान हो त यो फेरि भन्दा यो चाहिँ रोकथामको अभियान हो होइन। रोकथाम भन्नुको मतलब विकृतिमा फस्नुभन्दा अगाडि नै होसियारी अपनाउनु पर्छ है भनेर चाहिँ चलाउने एउटा ज्ञानको अभियान हो यो। आज 114 हप्ता भयो होइन। 114 हप्तालाई 7ले गुणा गर्नु, कति दिन पहिला सुरु भएको रहेछ त्यहाँबाट निस्किहाल्छ। त्यति पहिलादेखि हामी यहाँ कराउँदै कराउँदै कुद्दै कुद्दै आइरहेछौँ र यो चोकमा पनि हामी सम्भवतः तेस्रो चोटि होला यहाँ हामी उपस्थित भएका छौँ। र यहाँ आसपास मिडिया मार्फत हेर्नुहुने सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, नसा गरेर होइन, नसा फैलाएर अथवा नसालु पदार्थ बेचबिखन गरेर हामीले जीवन बिताउनु हुँदैन। यो विकृति विरुद्ध हामी सबैजना एकजुट हुनुपर्छ है। तपाईँ हामी चोक चोकबाट, टोल टोलबाट, घर घरबाट, परिवारको हरेक तपाईँको चाहिँ सदस्यहरूबाट, व्यक्ति विषयबाट चाहिँ नि हामी सङ्कल्पित हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। एकछिन चुप लाग नानीहरू होइन, हामी आफू लागु औषध सेवन गर्दैनौँ, गराउँदैनौँ होइन। मैले यति यति भनिसकेपछि मैले गर्नु हुँदैन है, अरूलाई पनि गर्नु लाउनु हुँदैन। यहाँ उभिने हरेक कोहीले प्रतिबद्धता जाहेर गर्नुपर्छ होइन। मातेर कुदी हिँडेको देख्छु म थुप्रो है। धरानमा पहिला त झन् साह्रो हुल हुल हिँड्थ्यो, अहिले त त्यति छैन है, अहिले त्यति छैन। प्यान्ट यहाँ तल तल झरिरहेको यस्तो तान्दै है, युवाहरू क्या है, केही गर्छ कि भन्ने गाँठे प्यान्टै तान्नु नसक्ने स्थिति। अब प्यान्ट त तान्नु राम्रोसँग सक्दैन भने त्यसले चाहिँ नि के गर्छ होला त होइन, गरी खान्छ त, खाँदैन। त्यस्तो नहोस् भनेर चाहिँ हामी यसरी कराइरहेका छौँ। सुधार बिस्तारै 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 भइरहेको छ है। म सबैलाई भन्न चाहन्छु, यहाँ सुन्नुहुने सबैलाई भन्न चाहन्छु है, एकछिन ध्यान दिउँ, खेर जाँदैन।
बिजी छु भनिन्छ, बिजी त सबै बिजी नै छौँ। यो चरा यो भङ्ग्यारो कम त बिजी छैन, उडेर गयो फेरि त्यो कहाँबाट कहाँ पुग्छ बिचरा, छाता चोकतिर पुग्नुपर्ने हो कि अहिले, होइन? जे पनि बिजी हुन्छ, जो पनि बिजी भइन्छ होइन, तर के को लागि बिजी हुने त त्यो चिज हो है। केही कुराहरू सुन्नु पर्छ, सिक्नु पनि पर्छ होइन। बिजी छु भनेर कुदी हिँडेर हुँदैन है, यो चिज छ। र अब धरानमा यो खालको विकृतिलाई हटाउनका लागि नगरपालिकाले पहल गरिराखेको छ। म आफै नगर प्रमुख हुँ, त्यसो भएको कारणले पनि त्यही एउटा ठुलो प्रमाण छ है। अब लागौषध सेवन नगरौँ भन्ने हो। अब लागौषध सेवन गरेर फसिसकेको मान्छेलाई पनि उपचार गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ फेरि होइन। कोही कसै सुध्रिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ, आइतबार आउँदा हुन्छ पर्सि। यतातिर कोही त्यस्तो बिरामी हुनुहुन्छ भने आउनुहोस् होइन, पर तपाईँको चाहिँ नै उतिर बस्नुपर्छ सुधार केन्द्रमा, सुधार केन्द्रमा क्या, सुधार केन्द्रमा हौ, सुधार केन्द्रमा होइन बस्न चाहनुहुन्छ भने कोही त्यस्तो दुर्व्यसनी हुनुहुन्छ, तर त्यो दुर्व्यसनीले साहस गर्नु पर्यो, म चाहिँ यसरी चाहिँ नि दुर्व्यसनी भयो नि बाई मिस्टेक साथीभाइले गर्दा होइन, चिप्लो थियो हिँड्दै जाँदा त्यहाँ चिप्लेर लडेँ भनेर भन्नु सक्नु पर्यो होइन, त्यति चाहिँ भन्नु सक्नु पर्यो। सहयोग गर्छौँ हामी, नगरपालिकाले बजेटमै सम्बोधन गरेको छ, बजेटै राखेको छ सुधार्ने भनेर क्या होइन, बिग्रेकोलाई सुधार्ने भनेर एउटा शीर्षकमा बजेट राखेका छौँ केही होइन। त्यस्तो छ। कोही कसैले चाहिँ फेरि लागु औषध बेचेर घर बनाउने सोचिराखेको होला, कति राम्रो होइन, कति चाहिँ राम्रो, गलत हो त्यो चिज होइन, गलत हो त्यो चिज। विष बेचेर अरूको छोराछोरीलाई बिगारेर होइन, आफूले चाहिँ धन आर्जन गर्छु, गाडी किन्छु, मोटरसाइकल किन्छु, यसो घर बनाउँछु, चिटिकै परेको होइन भन्ने छैन सोचेको छ भने त्यो पाप कर्म हो, गलत हो होइन। त्यस्तो कसैले सोचेको छ भने उसको छोराछोरी नै सबभन्दा पहिला चाहिँ लागु औषधमा फस्छ होइन, पाप धुरीबाट कराउँछ भने त्यस्तो हुन्छ। अनि के गर्ने होइन, दुर्व्यसनी भइसकेपछि फेरि केही देख्दैन अरे युवाहरूले भन्ने सुन्छु, खुकुरी लिएर खेदाइन्छ, ए मलाई त मेयर साहब भन्छ माथि आएर, कहाँ छ त तपाईँको छोरामा, खोइ कता जान्छ जान्छ, ताप्लेजुङतिर गएको छ, फेरि आउँछ फेरि खेदाउँछ होला भन्छ है। भन्नुभएको मतलब अब लागु औषध बेचेर घर त बनायो नि, भरे आफ्नै छोराले फेरि खुकुरी लिएर खेदाइने, के गर्नु? त्यसले गर्दा लागु औषध बेचेर घर बनाउँछु, धन कमाउँछु, जग्गा किन्छु, मोटरसाइकल किन्छु, गाडी किन्छु भनेर कसैले भनिरहेको छ भने त्यो दिवा सपना हो, त्यो गलत हो। त्यस्तो खालको सपना कसैले पनि नसाच्नु होला म भन्न चाहन्छु है। दुःख गर्ने हो, पसिना बगाएर मेहनत गरेर मान्छेले बाँच्नुपर्छ, यो चिज छ। यहाँहरू सबैजनालाई यस्तो यो जनचेतनामूलक अभियानहरूमा सहभागी बन्नका लागि, जति सक्दो सहभागी बन्नका लागि मद्दत गर्न चाहन्छु। धरानमा पोहोर डेङ्गु लागेर थुप्रो मान्छे बिराम भयो है, यता हेऱ्यो ज्वरो आइराखेको, उता हेऱ्यो बान्ता गर्दै गरेको, परतिर हेऱ्यो होइन सुतिराखेको स्थिति थियो। यसपालि त्यस्तो नहोस् भनेर हामीले लागु औषध दुर्व्यसनको सचेतना फैलाउने जस्तै जस्तै गरेर चाहिँ नि होइन, यो डेङ्गु डेङ्गी जे भन्दा पनि हुन्छ, जे होस् लामखुट्टे जसले टोक्दा बिराम भइन्छ, त्यसको लार्भा मार्ने अभियान चलाइरहेका छौँ। तपाईँहरूलाई पनि भन्न चाहन्छु है। अब तपाईँको चाहिँ नि पानीहरू जमेकोमा है हेर्नु होला, त्यो मलाई फेसबुकमा हेर्नुहुन्छ होला, लार्भा चाहिँ यसो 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 गर्दै रहेछ, त्यो पानी चाहिँ दुई दुई दिनमा पोख्याउनु होला। त्यो पनि मैले बारम्बार भनिरहेको छु, गरिराख्नु पनि भएको होला जस्तो लागेको छ। हिजो पोहोर परार जस्तो खास त्यस्तो बिरामी त भएको छैनौँ, तर छिटपुट त्यो केसहरू देखिएको छ भन्ने जानकारी आइरहेछ है। त्यस्तो छ। हाम्रो सहरलाई सफा राख्ने, स्वच्छ र स्वस्थ राख्ने काम हामी सबैको हो। यो नगरपालिकाले मात्रै चाहेर, स्वास्थ्य महाशाखाले मात्रै चाहेर, कुनै एउटा संस्थाले मात्रै गरेर हुनेवाला चिज होइन। म त्यो पनि भन्न चाहन्छु सम्पूर्णलाई, दुई दुई दिनमा आफ्नो घर वरिपरि जमेको पानीहरू हेर्नुहोला र दुई दुई दिनमा त्यो जमेको पानीहरू घोप्ट्याएर पोखाएर होइन, आफ्नो चाहिँ नि भाँडाकुँडा धुने ड्रममा राखेको पानीलाई पनि मजाले छोपेर राख्नुभयो भने लामखुट्टे उत्पन्न हुँदैन, लामखुट्टे नै छैन भने टोक्दैन पनि होइन, ऊ पनि गर्दैन। र अब यहाँनिर कता छ के छ त्यो के अरे ओ धुवाँ फाल्ने आएको छ कि छैन, अब अहिले त ल्याइएन, भरे भोलितिर म त्यो पनि सेन्ड गरिदिन्छु, पठाइदिन्छु, यतातिर आउँछ त्यो। सबैलाई म धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा घरबाट एकजना श्रमदाता निस्किनुपर्छ भन्ने मान्यता त्यो नीतिको रूपमा लागू गर्ने कोसिस गरिरहेका छौँ। भोलि श्रमबार हो, आज सुधारबार, भोलि श्रमबार, हिजो सफाबार थियो, बारहरू पनि चेन्ज भएको छ, हिजो आज कता कता के के भइरहेछ होइन। अनि श्रमबार भोलि चाहिँ हामी विष्णु पादुका जाने पुल को उपरतिर चाहिँ त्यो उसले हानिरहेको छ, त्यहाँनिर जाली लगाउने काम गर्छौँ हामी। मङ्गलबारे परतिर 7 बजीदेखिको काम हुन्छ, 6:30 7 बजीदेखिकै। म सबैलाई त्यसको लागि पनि समय निकालेर आउनुहोला भन्न चाहन्छु। माथिसम्म गाँठे राम राम राम, के गर्छ यिनीहरूले भन्नुहोस् न, यो त ठेकदारले गर्ने काम हो त भन्नुहोस् न होइन। ठेकदार न सेकदार जसले गर्दा पनि हुन्छ होइन, कि ठेकदारले मात्रै गर्नुपर्ने त? हामीले यसो माटो छुँदा मरिहालिन्छ त? छौँ भोलि के हुँदो रहेछ, अहिले छुँदा पनि हुन्छ, मरिँदैन होला है। त्यसले गर्दाखेरि अरूको आश हेर्दैनौँ हामी, धराने त्यस्तो हो है। हामी आफै पछि हेर्दै जानु न, डाँडातिर पनि बाटोहरू खनिराखेको, 1000 2000 वटा बेलचा चलिराखेको होइन, माथि खन्दै र यहीँबाट सुनिराखेको, खङ्ग्राङ खङ्ग्राङ खन्द्रङ ठाङ फ्राङ फ्राङ गर्छ गाँठे, के हो भन्दा त बेलचा हानिराखेको कतिजनाले 1000 जनाले होइन, रमित लाग्छ। त्यस्तो बनाउनु पर्यो देशलाई होइन। बेकारमा है अल्छी गरेको छ। क्यारम बोर्ड खेल्ने ठाउँ चाहिँ छैन यो चोकमा, नत्र एउटा बनाइहाल्नुपर्छ, भन्नु नमिलेको नबनाउनुहोस् है। यस्तो गरेर दिएको छ दिएको छ, दुई चारवटा चोकमा देख्छु म, यसो गरेर लुडो खेलिरहेको छ गाँठे है। ए घरमा तेरो भइसक्यो भनेर हुँदै गयो, दिएको छ दिएको छ। फेरि यो लुडो खेल्नु जतिको गाह्रो काम केही होइन जस्तो लाग्यो मलाई चाहिँ है। यसो गरेर दुई भने दुई निकाल्नु पनि त गाह्रो छ त, दुई भनेर होइन चार निस्किरहेको, तिन भनेर होइन मान्छे छ निस्किराखेको, कति गाह्रो काम गरेको दाजुभाइहरूले भन्छु। यसपालि चाहिँ यो धरान उत्सवमा सम्मान गर्नुपर्छ होला लुडो खेलाडीहरूलाई होइन, मूल्याङ्कन गर्नु है साथीहरू, नत्र यसो बोलाइहाल्नुपर्छ। भन्नुको मतलब दिनभरि खेल्दै नबसौँ होइन, खेलौँ कहिले कहिले यसो खेलौँ होइन, यसो खेलौँ, क्यारम बोर्ड पनि खेलौँ, लुडो पनि खेलौँ, तर बिहानदेखि बेलुकासम्म आँखा यस्तो गरेर खेलेको देख्दा हैरान हुन्छु म। धन्न यो चोकमा चाहिँ छैन रहेछ त्यस्तो है, बरु त्यो गर्ने बेलामा चाहिँ यसो होइन हामीले श्रमदानतिर सघाउँदा हुन्छ। अब हाम्रो बिरुवा रोपाइ थुप्रो छ भोलि चाहिँ, तर त्यताउता पुल भत्केला कि जस्तो भएर पुल त नभत्केला, जस पुल मात्रै रहेर यता फेरि बस्तीतिर चाहिँ आयो भने त्यो एउटा उसमा देखाएको थिएँ मैले होइन, कुनै कुनै पिक्चरहरू देखिन्छ नि, पुल चाहिँ यहाँ छ, खोला यता भाग भइराखेको क्या, त्यस्तो नहोस् भनेर यसपालि चाहिँ भोलि चाहिँ हामी त्यहाँनिर बस्ती जोगाउने, पुलको यतापट्टिको क्यारियर तार जोगाउने काम गर्छौँ र त्यसमा पनि सहभागी बन्नुहोला। रमाइलो खालको भेटघाट भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै र विशेष गरी यहाँका चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्छु म।
यहाँहरूको माझमा म आज एउटा कविता लिएर उपस्थित भएको छु र म यहाँहरूको माझमा मैले धेरै पटक भयो, धेरै चोटि भइसक्यो मैले कविताहरू भन्दै आएको छु र कविता भन्नुभन्दा अगाडि म यहाँहरूको माझमा छोटो एउटा गीत पनि गाउन चाहन्छु। यो जुन लागु औषध दुर्व्यसन विरुद्धको जुन कार्यक्रममा मिल्दोजुल्दो गीत नै म यहाँहरूलाई सुनाउन चाहन्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यसरी नै हाम्रा युवाहरू बिग्रेका छन्। यो गीत साँच्चै भन्नु पर्दाखेरि वास्तविकतामा लेखिएको गीत हो र हाम्रा धेरै मसिना नानीहरू, हामीभन्दा पछिल्लाका पिँढीहरू यसरी नै बिग्रेका छन्। किनभने हाम्रो साथीहरूले गर्दा, सङ्गतले गर्दाखेरि धेरै हाम्रा युवाहरू बिग्रेको पाइन्छ। यो जुनै पनि ठाउँमा हाम्रो समाजमा घटिरहेको घटना हो र यो गीत पनि यही विषयमा आधारित छ। र यहाँहरूलाई म अब कवितातिर जाँदैछु र मेरो कविताको शीर्षक चाहिँ मौलाएको भ्रष्टाचार। मौलाएको भ्रष्टाचार यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु, स्वीकारिदिनु होला। राजनीतिलाई व्यापार व्यवसायको थलो बनायो, राजनीतिलाई व्यापार व्यवसायको थलो बनायो, राष्ट्रलाई घात गर्यो। नेपाली जनताको विश्वासलाई तोडेर सारा जीवन चलखेलमै बितायो। कहिल्यै नगाउने तिम्रो भुँडी, कहिल्यै नगाउने तिम्रो भुँडी, भ्रष्टाचारलाई प्रोत्साहन दियौ, राष्ट्रको ढुकुटी रित्यायो। काण्डै काण्डभित्र रुमालिएको मेरो देश भ्रष्टाचारको माखे साङ्लो भित्र पस्न बाध्य बनायो। सायद राजनीति अभ्यासको कमीले होला, सायद राजनीति अभ्यासको कमीले होला, यो देशलाई अरबौं खरब ऋणमा डुबायो। राजनीति होइन राजनीतिको खेल खेल्यौ, राजनीति होइन राजनीतिको खेल खेल्यौ, सारा नेपालीलाई शिर झुकाएर बाँच्न बाध्य तुल्यायौ। कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई खाडी मुलुकको टन्टलापुर घाममा श्रमिक बनाएर बेच्न बाध्य गरायौ। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ, अन्त्यमा कैयौँ नेपालीलाई विदेशको धुलो चटायौ। पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र, पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र, मौलाएको भ्रष्टाचार र कमिसनले लाखौं नेपालीलाई सात समुद्र कटायो। स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, तिम्रो झुटो आश्वासनले हजारौं लाखौं नेपालीको मनबाट तिम्रै नाम मेटायो। यो देश तिम्रो पनि हो, यो देश तिम्रो पनि हो। तिमी जन्मेको धरतीलाई परायले जस्तो निष्ठुर व्यवहार गर्यौ। वास्तवमा नेपाल आमा रुँदा तिमीलाई पनि दुख्नु पर्ने हो, तर सस्तो लोकप्रियताको लागि आफूलाई विदेशीको हातमा बन्धकी राख्यौ। विदेशीको इसारामा नाच्ने तिम्रो बानीले, विदेशीको इसारामा नाच्ने तिम्रो बानीले 3 करोड गोर्खालीको शानलाई मेटायौ। फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै, फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै जनताको नजरमा झगडा गर्यौ, तर मिलेर पालै पालो यो देशलाई लुटिरह्यौ। जनताको आँखामा छारो हान्यौ, 9-9 महिनामा सरकार फेर्यौ। भ्रष्टाचारको खेती लगायौ, यो देशलाई कंगाल बनायौ। विदेशीहरूको नजरमा आफ्नो पनि सम्मान गुमायौ, कुन देशले तिमीलाई सम्मान गर्यो? धेरैचोटि अपमानित भएर यो देश फर्कियौ, फेरि पनि मिलेर यो देशलाई लुटिरह्यौ। भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, भ्रष्टाचारीको लिस्टमा आफ्नो नाम दर्ता गरायौ, हाकिमदेखि पिउनसम्मलाई भ्रष्टाचार गर्न तिमीले नै सिकायौ। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए, खोइ तिमीले के पायौ? मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ, मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ। धन्यवाद।